नमस्कार, म हाम्रो बुनाई च्यानलको सञ्चालिका बोल्दैछु र आज भने म हजुरहरूसँग ग्लोभ्स बनाउने तरिका सिकाउने छु र आज मेरो बर्थडे भएको कारणले म हजुरहरूसँग फेस क्याम गरिरहेको छु र मेरो आज बर्थडे हो। आज 2077 साल 7 महिना 16 गते मेरो जन्मदिन हो। आज म धेरै नै खुसी छु र म दुखी पनि छु, किनभने मेरो 35 दिन अगाडि कोरोना पोजिटिभ देखिएको थियो र आज पनि फेरि कोरोना पोजिटिभ देखिएको छ। केही छैन, म सन्चै छु र त हजुरहरूसँग भिडियो ल्याइरहन पाएकी छु। यही खुसीमा हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् र सँगै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् र यसले गर्दाखेरि मेरो आउने भिडियोहरूको नोटिफिकेसन हजुरहरूलाई सजिलैसँग मिल्नेछ। सुरु गरौँ आजको। हजुरहरूले यो ग्लोभ्स कुनै पनि साइजमा बनाउन सक्नुहुन्छ। यदि बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने 30 देखि 40 फन्दासम्म लिएर बनाउन सक्नुहुन्छ। यदि ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने 40 देखि 48 फन्दासम्म लिएर बनाउन सकिन्छ र यो निकै राम्रो र छिट्टो समयमा बन्छ र थोरै धागोले पनि बन्ने भएकोले यो बनाउन पनि निकै सजिलो छ। र आज भने म हजुरहरूलाई 35 फन्दा लिएर बनाउने देखाउँदैछु र यो लगाइसकेपछि कुनै पनि काम सजिलैसँग गर्न सकिन्छ। यो पन्जा बनाउँदा नारीको गोलाइको हिसाबबाट फन्दा बनाउनु पर्ने हुन्छ। हजुरहरूले बनाउने साइज र मैले बनाउने साइज एउटै नहुन सक्छ। फुल ट्युटोरियल हेर्नुहोला र आफ्नो आवश्यकता अनुसारको बनाउनुहोला। यसरी यो नाडीको गोलाइ अनुसार चेन अर्थात् घरहरू लिनुहोला र बोर्डर बुन्नुहोला। बोर्डर बुनिसकेपछि यो बोर्डर बुनाउँदाखेरि नाडीबाट ननिस्कियोस् भन्नको लागि अर्थात् टाइट होस् भन्नको लागि फ्लेक्सिबल बोर्डर डिजाइन बनाउन जरुरी छ। हजुरहरूले कुनै पनि फ्लेक्सिबल बोर्डर डिजाइन बनाउन सक्नुहुन्छ। यसमा भने म फिसरम्यान भन्ने डिजाइन हाल्न गइरहेको छु। हजुरहरूलाई यो बनाउन आउँदैन भने 1x1 को रिब डिजाइन पनि बनाउन सक्नुहुन्छ। र यसरी पहिलो फन्दा नबनी निकाल्ने र सबै फन्दाहरू सिधा सिधा बुन्ने, यसरी नै बुन्नुहोला। सबै फन्दा सिधा सिधा सुल्टे साइडबाट। म नि यो सबै फन्दाहरू सिधा सिधा बुन्छु। फेरि म हजुरहरूलाई देखाउने छु कसरी बुन्नुपर्ने हुन्छ। सुल्टे साइड पुरा गरिसकेपछि म उल्टे साइडबाट बुनिरहेको छु। पहिलो फन्दा नबुनी निकाल्ने, धागो पछाडि यसरी लाने र यो उल्टे फन्दाको यहाँ मुनिबाट होल हुन्छ, यसै होलबाट हजुरहरूले सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर एक फन्दा उल्टे, धागो पछाडि र यो उल्टे फन्दाको तलपट्टि यहाँ एउटा होल देखिन्छ, यसै होलबाट हजुरहरूले काटी हाल्नुपर्ने हुन्छ र यसरी सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर एक फन्दा उल्टे यसरी नै बनाउनु पर्ने हुन्छ र सुल्टे साइडबाट पनि यसरी नै, उल्टे साइडमा पनि यसरी नै बुन्नुपर्ने हुन्छ।
अहिले भने म सुल्टे साइडबाट बुनिरहेको छु। पहिले फन्दा नबुनी निकाल्ने, धागो पछाडि। अब भने यहाँ सिधा फन्दा देखिएको छ। यो सिधा फन्दाको यहाँ होल देख्नुहुन्छ हजुरहरूले। यसै होलबाट काटी हाली सिधा फन्दा बनाउनु पर्ने हुन्छ। धागो आफूतिर एक फन्दा उल्टे, धागो पछाडि यो सिधा फन्दाको तल होल छ, यसै होलबाट काटी हाली सिधा फन्दा बनाउनु पर्ने हुन्छ। यसरी नै बनाउनु होला हजुरहरूले पनि।
यसरी म 2 इन्च बुन्ने छु। हजुरहरूले पनि यसै गरी 2 इन्च बराबर बोर्डर बुन्नुहोला। यो हाराहारी हाम्रो 2 इन्च बुन्नुपर्ने हुन्छ र यदि ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने 2.5 इन्चसम्म हजुरहरूले बुन्न सक्नुहुन्छ। र यहाँ हाम्रो सिधा फन्दा छ, सिधा फन्दाको यहाँ होल छ, यसै होलबाट हामी बनाउँदै आएका छौँ सिधा फन्दा। यसरी नै बनाउनु होला हजुरहरू पनि। र बोर्डर एक उल्टे अनि एक सिधाको पनि बनाउन सक्नुहुन्छ, अर्थात् 1x1 को रिब डिजाइन। र देख्नुभएको छ यहाँ सिधा फन्दा, यो सिधा फन्दाको तल होलबाटै हामी सिधा फन्दा बनाइरहेका छौँ। यो बोर्डर डिजाइनको नाम फिसरम्यान बोर्डर डिजाइन हो। हजुरहरूले फिसरम्यान बोर्डर डिजाइन भन्ने भयो भने यो सजिलैसँग हजुरहरूलाई युट्युब अर्थात् ब्लगरमा पनि भेट्न सक्नुहुनेछ। यसै गरी नै बोर्डर डिजाइन बनाउनु होला।
यो बोर्डर डिजाइन सुल्टे साइडबाट यस्तो देखिन्छ भने अब उल्टे साइडबाट बुनिरहेको छु म। पहिले फन्दा नबुनी निकाल्ने, धागो पछाडि। अब भने यो सिधा फन्दा छ, सिधा फन्दाको तल यहाँ होल देख्नुभएको छ हजुर, यसै होलबाट फेरि सिधा फन्दा बनाउनु पर्ने हुन्छ। धागो आफूतिर यो उल्टे फन्दा छ, यसमा पनि उल्टे नै बनाउनु होला। धागो पछाडि यो सिधा फन्दाको तल होल छ, यसैमा हामी सिधा फन्दा बनाउँदै आएका छौँ। यसरी नै उल्टे सुल्टे बुनेर हामी 2 इन्चसम्म बुन्नेछौँ। यो ग्लोभ्स बनाउनको लागि 2 इन्च बुनिसकेपछि हामीले यहाँ माथि फन्दा बढाउनु पर्ने हुन्छ। यहाँ हामी 5 फन्दा बढाउनेछौँ। पहिलो फन्दा नबुनी निकाल्नेछौँ। अब भने सबै फन्दाहरू सिधा सिधा बुन्नेछौँ र यसरी सिधा बुनिसकेपछि यहाँ तल हजुरहरूले देख्न सक्नुहुन्छ यो र यो दुईटा छन् र यो माथिल्लो चाहिँ नउठाइकन यो तल्लो चाहिँ नि उठाउनु पर्ने हुन्छ। अनि यसरी काँटीमा लिनुहोस् र यसलाई यसरी सिधा बुन्नुहोस्। यहाँ एकबाट 2 बनेको छ हाम्रो। यसरी हामीले 5 फन्दा बढाउने छौँ र बिचका फन्दाहरू सिधा पनि सिधा बुन्नुहोस् र उल्टे पनि सिधै बुन्न सक्नुहुन्छ र बिच भागमा पनि हजुरहरूले फन्दा बढाउन सक्नुहुन्छ। यसले कुनै असर पार्ने छैन। सुरुमा बिचमा जता बढाए पनि हुन्छ। र म भने अब बिचमा बढाइसकेको छु 2 ठाउँमा भने अब लास्टमा फेरि 3 ठाउँमा बढाउने छु र बिचका बाँकीका फन्दाहरू सिधा सिधा बुन्ने छु। फेरि म हजुरहरूलाई फन्दा बढाउने तरिका देखाउँदैछु। यो एक फन्दा सिधा बुन्ने र यहाँ तलबाट यसरी लिन सक्नुहुन्छ यो, अनि यो लिइसकेपछि यसलाई पनि बुन्नुपर्ने हुन्छ। यसरी बनाउँदाखेरि कुनै पनि होल देखिँदैन र बुनाइ पनि राम्रो देखिने हुने भएकोले यसरी हजुरले बढाउन सक्नुहुन्छ। र बाँकीका फन्दा पनि यसरी सिधा बुन्ने र यहाँ गएर फेरि एउटा फन्दा फेरि बढाउने छु म। हजुरले सिधा फन्दामा बढाउने तरिका त देखाएँ, तर म फेरि हजुरलाई उल्टेमा पनि कसरी बढाउने त्यो देखाउन गइरहेको छु। हजुर उल्टे उल्टे डिजाइन हाल्नुभयो भने हजुरहरूले फन्दा बढाउन सक्नुहुन्छ। यो उल्टे फन्दालाई सिधा बुन्ने, यसको मुनि हजुरले देख्न सक्नुहुन्छ यो वाला यसरी लिने यो वालालाई र यसलाई पनि फेरि सिधा नै बुन्ने र अन्तिममा एउटा छ, यसलाई पनि हामी सिधा नै बुन्छौँ। यसरी हामी 5 फन्दाहरू बढाइसकेका छौँ। यसमा म यहाँ एक ठाउँ बढाएँ, फेरि यसपछि यो सिधा फन्दामा म फेरि बढाएँ, यो 2 भयो, यो सिधा फन्दामा बढाएकी छु र बिचमा पनि बढाउन सकिन्छ, तर म अन्तिममा बढाएकी छु। हजुरहरूले बिचमा पनि बढाउन सक्नुहुन्छ। यो 3 भयो, यो 4, यो सिधा 5, 5 चोटि बढाइसकेपछि यो हामी यसको माथि सर्कुलर बुनाइबाट यो पन्जा बनाउने छौँ। 5 फन्दा बढाइसकेपछि 35मा बढेर 40 भइसकेको छ र 40लाई म 20लाई चाहिँ उल्टे उल्टे बुन्छु भने 20 फन्दालाई चाहिँ म सर्कुलर निडबाट बुन्ने छु। हजुरहरूले पनि यसरी नै आफ्नो आवश्यकता अनुसारको चेनलाई 2 भाग लगाउनुहोस्। 20 घर उल्टे बुनिसकेपछि यो बुनेको घरहरूलाई यसरी पछाडि लाने र अब नबुनेको घरलाई चाहिँ अगाडि राख्नुपर्ने हुन्छ। यो बुनिसकेको घर हो, यसरी पछाडि लाने, यो नबुनेको चाहिँ नि हो, यसलाई चाहिँ अगाडि पारियो। यसरी नै गर्नुहोला हजुरहरूले पनि। र अब भने यो बुनेको चाहिँ पछाडि परेको छ हाम्रो र नबुनेको चाहिँ हाम्रो अगाडि साइड। फर्स्ट फन्दा उल्टे बुन्ने, यो बुनिसकेको हो र धागो हाम्रो पछाडि साइडमा छ, यसरी उल्टे बुन्नुपर्ने हुन्छ। र यो पछाडिको साइडको हो, यसलाई चाहिँ नबुनी निकाल्ने, फेरि यो अगाडि साइडकोलाई बुन्ने र पछाडि साइडकोलाई नबुनिकन निकाल्ने, फेरि अगाडि साइडकोलाई बुन्ने, पछाडि साइडकोलाई नबुनिकन निकाल्ने, अगाडि साइडकोलाई बुन्ने पछाडि साइडकोलाई नबुनिकन निकाल्ने। अर्थात् हाम्रो पछाडि साइडको पहिला बुनिसकिएको छ र अगाडि साइडको बुन्न बाँकी छ। बुन्न बाँकी भएको अगाडि साइडकोलाई बुनिरहेका छौँ र पछाडि साइडको बुनिसकेकोलाई नबुनिकन निकालिरहेका छौँ। यसरी नै हामी सर्कुलर बुनाइ बुन्नेछौँ र सर्कुलर बुनाइ बुन्दाखेरि दुईटै भाग एकैचोटि बुनिन्छ र छिटो पनि हुन्छ र फिनिसिङ पनि धेरै राम्रो आउने भएकोले हामी यसको माथि सर्कुलर नेटबाट पन्जा बनाइरहेका छौँ। हुन त मान्छेहरूले चार काँटीको प्रयोग गरेर बनाउने गरेको देखिन्छ र म भने हजुरहरूलाई सर्कुलर नेटबाट कसरी बनाइन्छ यो देखाइरहेकी छु। यसै गरी हामी सबै फन्दा अर्थात् घरहरूलाई एउटै काँटीमा लिनेछौँ। अगाडि साइडको बुन्ने, पछाडि साइडको नबुनिकन निकाल्ने, फेरि अगाडि साइडको बुन्ने, पछाडि साइडको नबुनिकन निकाल्ने। यसलाई चाहिँ हामी नबुनिकन यसरी निकाल्नेछौँ। अब भने हाम्रो सबै फन्दा अर्थात् घरहरू एउटै काँटीमा बनिसकेका छन्। हजुरहरूले बेला बेलामा यसरी चेक गर्न सक्नुहुन्छ, किनभने यो हाम्रो दुई साइडमा एकैचोटि बुनिने भएकोले यो बुन्न बिराइयो भने यो सिलाइ जोडिनेछ, अर्थात् हाम्रो यो दुवै भाग एकै ठाउँमा जोडिन्छ र यो हामी एकै ठाउँमा नजोडिकन यसरी बुन्नुपर्ने हुन्छ। हजुरहरूले बेला बेलामा यसलाई बुनाइ गर्दाखेरि चेक गरिरहनुहोला। पछाडिपट्टि हेर्दा दोस्रो साइडमा हाम्रो धागो छ र पहिलो साइड हामी बुन्नेवाला चेन छ, अर्थात् हाम्रो साइडको फन्दा छ, यसलाई हामी बुन्यौँ र यो पछाडिको नबुनिकन निकाल्ने र जुन अगाडिको फन्दा छ हामी बुनिरहेका छौँ र यो पछाडिको छ यो फन्दा चाहिँ हामी नबुनिकन निकालिरहेका छौँ। यो फन्दा हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ, यो पछाडिपट्टि साइडको हो नबुनिकन निकाल्ने र अगाडि साइडको गाँठोवाला छ जुन, यसलाई बुन्ने। यो पछाडि साइड देख्नुभएको छ, यसलाई नबुनिकन निकाल्ने यसलाई, र यो गाँठोवाला छ, यहाँ हजुरले गाँठ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी बुन्ने, यो पछाडिको नबुनिकन निकाल्ने। यो दोस्रो साइडको फन्दा हो, त्यसैले यसलाई नबुनिकन निकाल्ने। यो गाँठोवाला जुन छ यसलाई बुन्ने, यो पछाडि साइडकोलाई नबुनी निकाल्ने र अगाडि साइडकोलाई बुन्ने। यसरी नै बुन्नुपर्ने हुन्छ र यति बिराउने बित्तिकै हजुरको तल्लो पछाडिको भाग सिल्न जान्छ, त्यसैले पनि ध्यान दिएर बुन्न जरुरी छ। पछाडि साइडको नबुनिकन निकाल्ने, अगाडि साइडको बुन्ने। र पछाडि साइडमा तपाईँ पछाडिपट्टि सिधा फन्दा पनि देख्न सक्नुहुन्छ, यसरी पनि छुट्याउन सक्नुहुन्छ। यहाँ हाम्रो होल हुन्छ बिचमा र हजुरले यसरी हात हालेर पनि यसलाई चेक गर्न सक्नुहुन्छ। यो हाम्रो पछाडि र अगाडिको साइड दुवै साइड एकैचोटि बुन्दै आइएको छ हामी। यो पछाडिको साइड हो, यसलाई सिधा फन्दाले पनि यसरी हेर्न सकिन्छ। यो सिधा फन्दा भएकोलाई यसरी नबुनिकन निकाल्ने र जुनमा गाँठो छ यसलाई बुन्ने। हजुरहरूले पनि यसरी नै बुन्नुहोला, म पनि यसरी नै बुनेर यो पुरा गर्छु। र यो अगाडि साइडको बुन्ने, पछाडि साइडको नबुनिकन निकाल्ने, अगाडि साइडकोलाई बुन्ने, पछाडि साइडकोलाई अर्थात् अघिल्लो साइडको यो हो र पछिल्लो साइडको यो अन्तिमको भएकोले यसलाई नबुनिकन निकाल्नेछौँ। र यसरी हजुरले बेला बेलामा चेक गरिरहनुहोला। यो दुइटै साइड बुन्दै आएका छौँ हामी। यो हाम्रो सुल्टे साइड हो, अर्थात् यो फर्स्ट फन्दा गाँठोवाला भएकोले हामीले यसलाई बुन्नुपर्ने हुन्छ। हजुरहरूको गाँठोवाला नपर्न पनि सक्छ, यदि गाँठोवाला नपरे पनि तपाईँहरूले नबुनिकन निकाल्नुहोला फर्स्ट फन्दालाई पनि। भने सेकेन्ड फन्दामा यो गाँठो देखिएको छ जुन, यसलाई बुन्ने र यो जो पछाडि सिधा फन्दा देखिएको छ, यो पछाडि सिधा फन्दावाला फन्दा यसरी नबुनिकन निकाल्ने, यो गाँठोवालालाई चाहिँ बुन्ने र यो पछाडि भएको फन्दालाई नबुनिकन निकाल्ने, अगाडिको फन्दालाई बुन्ने, पछाडिको फन्दालाई नबुनिकन निकाल्ने, यसरी नै बुन्दै जानुपर्ने हुन्छ। यसरी बुनेर मैले यो बुढी औँलाको भागसम्म बुन्ने छु।
अर्थात् म यसमा बच्चाको लागि बनाएको हुँदा 1.5 इन्च जति बुन्ने छु। यो बोर्डर बुनिसकेपछि यसको माथि 1.5 इन्च बुन्ने छु यहाँ तक्क। र यहाँ बनाइसकेपछि यो बुढी औँलाको लागि फेरि बुन्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूले 2.5 इन्चसम्म बुन्न सक्नुहुन्छ यदि ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने। र यो म सानो बच्चाको लागि बनाउँदै हुँदाखेरि यो 1.5 इन्च म बुनिसकेको छु। र 1.5 इन्च बुनिसकेपछि अब हामी यहाँबाट बुढी औँलाको भाग निकाल्नेछौँ। यो हाम्रो मेजरमेन्ट म देखाउँदैछु। 1.5 इन्च बुनिसकेका छौँ र यो म ठुलो बच्चाको लागि बनाएको हुँदाखेरि यसरी बुनेकी हुँ। अब फेरि म यहाँबाट माथि फेरि कसरी बुन्ने देखाउँदैछु। यसमा फेरि हामी यो भाग 10 फन्दा लिएर बनाउने छौँ। अर्थात् हाम्रो 40 फन्दा छ टोटल। 40 फन्दालाई 5 भागमा डिभाइड गरेर म बनाउने छु। यदि सानो बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने तपाईँ 35 फन्दा लिएर बनाउन सक्नुहुन्छ। यो म ठुलो बच्चाको लागि बनाएको हुँदाखेरि म 40 फन्दा लिएकी छु र 5 भागमा विभाजन गरेकी छु यसरी। अब भने म यो सुल्टे साइडबाट बुढी औँलाको भाग कसरी निकाल्ने देखाउन गइरहेको छु हजुरहरूलाई। र यसमा भने फर्स्ट फन्दा यो बुन्नेवाला फन्दा भएकोले यो अर्थात् हाम्रो साइडको जुन छ यसलाई बुन्ने, अर्थात् हाम्रो साइडको प्यानल पनि भन्न सक्नुहुन्छ यसलाई। र यो पछाडि साइडको प्यानलको भएकोले नबुनिकन निकाल्ने, हाम्रो साइडको प्यानललाई बुन्ने, पछाडि साइडको प्यानललाई नबुनिकन निकाल्ने, हाम्रो साइडको प्यानलमा भएको फन्दालाई बुन्ने र पछाडि साइडमा प्यानलमा भएकोलाई नबुनिकन निकाल्ने। यसरी नै म टोटल 10 चेनहरू निकाल्ने छु। 1 2 3 4 5 6 7, यससित मेरो 8, यो बुन्नेवाला हो, यसलाई बुन्छु 9, अनि फेरि एउटा नबुनिकन निकाल्छु। यसरी म 10 फन्दा निकाल्ने छु। हजुरहरूले आफ्नो बुढी औँलाको नापको अनुसार लिन सक्नुहुन्छ। यदि ठुलो मान्छेको लागि यदि बनाउँदै हुनुहुन्छ भने बुढी औँलामा यदि हजुरहरूले ठुलो साइजको यदि बनाउँदै हुनुहुन्छ भने 13 फन्दा अर्थात् घरहरू यसरी नै बुन्नुपर्ने हुन्छ। हामी यो दोस्रो साइडबाट बुनेका थियौँ यो, र यो हाम्रो फर्स्ट फन्दा हाम्रो साइड अर्थात् हाम्रो साइडको प्यानलको भएकोले यसलाई बुन्ने छौँ। यो पछाडि साइडको प्यानलको भएकोले नबुनिकन निकाल्ने छौँ। हाम्रो साइडको प्यानललाई बुन्ने छौँ र पछाडि साइडको प्यानललाई नबुनिकन निकाल्नेछौँ। अर्थात् हामीसित दुईटा प्यानल छ, एउटा ब्याक प्यानल अनि एक फ्रन्ट प्यानल। हामी ब्याक प्यानललाई चाहिँ नबुनिकन निकालिसकेका छौँ भने फ्रन्ट प्यानललाई बुनेका छौँ। यसरी नै बुन्नुपर्ने हुन्छ। र यो हाम्रो फ्रन्ट प्यानल अर्थात् हाम्रो साइडको प्यानल भएकोले यसलाई बुन्ने छौँ। र यो भने पछाडि साइडको प्यानल हजुरले यो सिधा देखेर पनि यसलाई छुट्याउन सक्नुहुन्छ र यो गाँठो भएकोलाई बुन्नुपर्ने हुन्छ र पछाडि सिधा देखिएको छ, यसलाई यसरी नै फ्रन्ट र ब्याक प्यानलको छुट्याउन सक्नुहुन्छ। एकचोटि बुन्नुहोस्, कुनै समस्या हुने छैन। हजुरलाई देख्दा अलिक गाह्रो लागेको मात्रै हो। यसरी नै बनाउँदै जानुपर्ने हुन्छ र हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले बेला बेलामा यसरी नै चेक गरिरहनु होला, किनभने बिग्रियो भने फेरि दुईटै भाग सिलिन्छ। त्यसैले हजुरहरूले बेला बेलामा चेक गर्दै बनाउन सक्नुहुन्छ। यो हाम्रो सुल्टे साइड हो र हाम्रो यो बनिरहेको छ। मैले 1.75 इन्च हाराहारी बुनिसकेको छु र ठुलो मान्छेको लागि यदि बनाउँदै हुनुहुन्छ भने 2.25 इन्च बनाउन सक्नुहुन्छ। र हजुरहरूले आफ्नो बुढी औँलाको नाप अनुसार यसलाई लम्बाइ बनाउन सक्नुहुन्छ। यो म बच्चाको बनाएको हुँदा 1.75 इन्च बनाइसकेको छु र यो अगाडि र पछाडिको प्यानललाई यसरी छुट्याएर सिलाउँदैछु। यसरी सिलाउने र यसलाई टाइट गाँठो लगाउनु पर्ने हुन्छ र फेरि यो नफिस्कियोस् भन्नको लागि एक दुईचोटि हजुरले सिलाउन सक्नुहुन्छ यसरी।
एक दुईचोटि सिलाउनु होला। यसरी पक्कासँग सिलाइसकेपछि फेरि लास्टमा हजुरले एउटा नट बनाउनु होला। यसरी सिलाउनुहोस् र यसरी तानिसकेपछि यहाँ हाम्रो हजुरको गोलो देखिन्छ, यसैमा हजुरले सियो फसाइदिनुहोस्। यसो गरिसकेपछि यहाँ लक लाग्नेछ र यसरी अझै एकचोटि फेरि यसरी गाँठो लगाउनुहोस्। यसरी पनि गाँठो लाग्ने गर्छ यसरी। र अब भने हामीले यो बुनिसकेको धागोलाई लुकाउने तरिका देखाउँदैछु। यसरी हजुरहरूले यो धागोलाई लुकाउन सक्नुहुन्छ। यसरी तल ल्याइसकेपछि यसलाई यसरी तान्ने। यसो गर्दा हजुरहरूको बुनाइमा फिनिसिङ देखिनेछ र फेरि यहाँबाट यसलाई काटिदिने। यो हाम्रो बुढी औँलाको सेप बनिसकेको छ। अब भने हामीले यसलाई फर्काएर हेर्न सक्छौँ यो कस्तो बनेको छ। देख्नुहोस्, यो हाम्रो बुढी औँला बनिसकेको छ। यो हाम्रो सुल्टे साइड हो, अर्थात् यही साइडबाट हामी लगाउने गर्छौँ। बुढी औँलाको क्यापमा होल नआओस् भन्नको लागि अब हामी दुवै प्यानेलमा काँटी हाली गाँठो लगाउनु पर्ने हुन्छ। यसरी काँटी हाल्ने र फेरि धागो राख्ने। यसरी धागो लगाइसकेपछि यसरी निकाल्न सकिन्छ। यसलाई यसरी तान्ने, तानिसकेपछि यो दुवै धागोलाई चाहिँ यसरी गाँठो लगाउने। यसरी गाँठो लगाइसकेपछि फेरि हजुरहरूले एक दुईचोटि यसरी बनाइदिनु भयो भने हजुरहरूको यो बुढी औँलाको क्यापमा होल आउने छैन। फेरि यसलाई फेरि गाँठो लगाउनुहोस् र गाँठो लगाइसकेपछि अब यो धागो नदेखियोस् भन्नको लागि यो धागो कसरी लुकाउने पनि म हजुरहरूलाई देखाउने छु। र यहाँबाट भने बाँकीलाई बुन्नुपर्ने हुन्छ। र अब भने हाम्रो साइडको प्यानेलको हो यो, र यसमा हामीले गाँठो पनि देख्न सकिन्छ। हामीले यो गाँठो भएको फन्दालाई चाहिँ बुनिरहेका छौँ हाम्रो साइडको प्यानेललाई, अर्थात् यो हाम्रो साइडको प्यानेल भएकोले म यसलाई बुन्ने छु। र यसरी बुनिसकेपछि यो पछाडि साइडको प्यानेलको नबुनिकन निकाल्नु पर्ने हुन्छ। यो अगाडि साइडको प्यानेलकोलाई बुनिनु पर्ने हुन्छ र पछाडि साइडको प्यानेलकोलाई नबुनिकन निकाल्ने। यसरी नै बुन्दै जानुपर्ने हुन्छ। यसरी म 1 इन्च बुन्ने छु र 1 इन्च बुनिसकेपछि फेरि म कान्छी औँलाको भाग कसरी निकाल्ने देखाउने छु। र यो फिनिसिङ आओस् भन्नको लागि यो धागो कसरी लुकाउने म यो देखाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो वाला, यो यसरी लिने र यसबाट क्रुसले तान्ने, फेरि तलको यो माथि फर्किएको छ जुन, त्यसैले हामीले क्रुसमा लिइरहेका छौँ र यसरी लुकाउँदै यो धागोलाई जराल्नु पर्ने हुन्छ। यसो गर्दाखेरि बुनाइमा फिनिसिङ पनि आउने र यो पक्का पनि हुने भएकोले यसरी हामीले लुकाउनु पर्ने हुन्छ। र यो लुकाइसकेपछि यसलाई फेरि काटिदिने र यसरी हजुरले धागो देखिने छैन र बुनाइमा फिनिसिङ पनि आउनेछ। र फेरि यो बुन्ने र पछाडिको नबुनिकन निकाल्ने, फेरि यसलाई बुन्ने, पछाडिको नबुनिकन निकाल्ने, यसरी नै बुन्नुपर्ने हुन्छ।
हजुरहरूले पनि यसरी नै बुन्नुहोला र कान्छी औँलाको भागसम्म बुन्नुहोला, किनभने हाम्रो कान्छी औँला अरू औँलाभन्दा तल छ, त्यसैले हामी कान्छी औँलालाई फर्स्टमा बनाउनेछौँ। र यो हाम्रो साइडको प्यानेलको भएकोले यसलाई हामी बुन्नेछौँ र यो पछाडि साइडको प्यानेलको भएकोले नबुनिकन निकाल्ने, अगाडि साइडको प्यानेललाई बुन्ने, पछाडि साइडको प्यानेललाई नबुनिकन निकाल्ने। यसरी नै हामी फेरि बुनाइ गर्नुपर्ने हुन्छ। हामी बुढी औँला बुनिसकेपछि 1.5 इन्च बुनिसकेका छौँ। ल 1.5 इन्च बुनिसकेपछि हामी कान्छी औँला तल्लो हुने भएकोले सुरुमा हामी कान्छी औँलामा बुनिन्छ र यो हाम्रो साइडको प्यानेलको भएकोले हामी यसलाई बुन्नेछौँ। अर्थात् यसमा गाँठो पनि लगाएको छ फन्दामा, यसैले हामी यसलाई बुनिरहेका छौँ। र यो पछाडिको प्यानेलको हो, यसले हामीले नबुनिकन निकालेका छौँ। र यो हाम्रो साइडको प्यानेलको भएकोले यहाँ गाँठो पनि देख्न सक्नुहुन्छ र यसलाई बुन्ने र पछाडि साइडको प्यानेललाई नबुनिकन निकाल्ने। हामी सुरुदेखि नै यसरी बुन्दै आएका छौँ र हामी यहाँ 6 फन्दा यसरी निकाल्नेछौँ। अर्थात् हामीसित 40 फन्दा थियो र 40 फन्दामा हामी बुढी औँलामा 10 फन्दा राखेका छौँ भने यो कान्छी औँलामा 6 फन्दा राख्नेछौँ र बिचका 3 फन्दामा 8-8 फन्दाहरू राख्नेछौँ। हजुरले पनि आफ्नो आवश्यकता अनुसार यसरी नै डिभाइड गर्नुहोस् फन्दाहरूलाई। र म यो फेरि हाम्रो प्यानेलको गाँठोवाला भएकोले यसलाई बुन्नेछु र पछाडि साइडको प्यानेलको भएकोले यसलाई नबुनिकन निकाल्नेछु। यो अगाडि साइडको प्यानेलको भएकोले बुन्नेछु, पछाडि साइडको प्यानेल नबुनिकन निकाल्ने, अगाडि साइडको प्यानेललाई फन्दालाई बुन्ने र अन्तिममा नबुनिकन निकाल्नेवाला प्यानेलको भएकोले नबुनिकन निकाल्दैछु। र यो सुरुवाला फन्दा फेरि बुन्नेवाला भएकोले म बुनिरहेको छु र यो पछाडिको नबुनिकन निकाल्ने फन्दा नबुनिकन निकाल्ने छु। यसरी नै म कान्छी औँलाको लम्बाइ अनुसार बुन्ने छु। हजुरहरू पनि आफ्नो कान्छी औँलाको लम्बाइ अनुसार बुन्नुहोला। म यो कान्छी औँलाको लम्बाइ अनुसार बुनिसकेको छु। यो बच्चाको साइजको बनाएको हुँदाखेरि अलि मसिनो छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। लम्बाइ अनि फन्दा धेरै लिएर मोटाइ बढ्छ, यसरी बनाउन सक्नुहुन्छ। र म यहाँ यो जसरी म बुढी औँलामा बनाएको थिएँ त्यसरी नै बनाइसकेको छु र यसलाई काटिदिन्छु धागोलाई। अब भने यहाँ हाम्रो होल आएको छ। यो होल नआओस् भन्नको लागि यो दुवै प्यानेललाई जोड्ने गरी यहाँबाट धागो हाल्नुपर्ने हुन्छ। यसरी धागो निकाल्ने र यो धागो निकालिसकेपछि दुवै साइडको टुप्पोलाई लिएर गाँठो लगाउनु पर्ने हुन्छ यसरी, र फेरि पनि गाँठो बनाउनु पर्ने हुन्छ। र यो धागोलाई चाहिँ हामी लुकाउने छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यिनीहरू चेनबाट यसरी काँटीभित्र छिराउने र यो धागोलाई चाहिँ लिएर आए यसरी तल लिएर आउने। र यसो गरिसकेपछि फिनिसिङ देखिने र यो बुनाइ पनि पक्का हुने भएकोले यसरी नै बनाउनु होला हजुरहरूले पनि। र फेरि यहाँबाट हामी बुनाइ सुरु गर्नेछौँ। र यो हाम्रो प्यानेलको अर्थात् गाँठोवाला भएकोले हामीले यो बुन्नुपर्ने हुन्छ र यो पछाडि प्यानेलको भएकोले नबुनिकन निकाल्ने, अगाडि प्यानेलकोलाई बुन्ने, यसरी नै बनाउनु पर्ने हुन्छ। अर्थात् हाम्रो साइडको हामी बुनिरहेका छौँ, पछाडि साइडकोलाई हामी नबुनिकन निकालिरहेका छौँ। यसरी नै बनाउनु पर्ने हुन्छ। फेरि म अर्को साइडबाट पनि यसरी नै बुन्ने छु। यो हाम्रो साइडकोलाई यसरी बुन्ने र पछाडि साइडकोलाई नबुनिकन निकाल्ने, अगाडि साइडकोलाई बुन्ने, पछाडि साइडकोलाई नबुनिकन निकाल्ने। किनभने हाम्रो कान्छी औँला अलि तल हुन्छ र हाम्रो तिनटा औँला अलि माथि हुने भएकोले एक रो अर्थात् सुल्टेबाट पनि बुन्ने र उल्टेबाट पनि बुनिसकेपछि बाँकीका औँलाहरू निकाल्नेछौँ हामी। यसरी नै बुन्नुहोला हजुरहरू पनि। हाम्रो प्यानलकोलाई हामी बुनिरहेका छौँ भने पछाडि प्यानलकोलाई नबुनिकन निकालिरहेका छौँ। यो हाम्रो प्यानलको हो बुन्ने, पछाडि प्यानलकोलाई नबुनिकन निकाल्ने, हाम्रो प्यानलकोलाई बुन्ने, पछाडि प्यानलकोलाई नबुनिकन निकाल्ने। यसरी फेरि हामी यसको माथि अब फेरि यो बुन्नेवाला फन्दालाई बुन्नेछौँ, नबुनिकन निकाल्नेलाई नबुनिकन निकाल्ने। यसरी हामी चोर औँलाको लागि 8 फन्दा छुट्याएका छौँ। हामी यही 8 फन्दा यसरी निकाल्नेछौँ। 1 2 3 4 5 6 7 अनि यो लास्टको नबुनिकन निकाल्नेवाला 8। 1 2 3 4 5 6 7 8 यसरी लिने र फेरि फर्किनु पर्ने हुन्छ यहीँबाट धागो आफूतिर। यो बुन्नेवालालाई बुन्ने र नबुन्नेवालालाई नबुनिकन निकाल्ने, बुन्नेलाई बुन्ने र नबुन्नेलाई नबुनिकन निकाल्ने, अर्थात् हाम्रो प्यानलकोलाई बुन्ने, पछाडि प्यानलकोलाई नबुनिकन निकाल्ने। यसरी यसै गरी बनाउँदा यसै गरी चोर औँलाको लम्बाइ अनुसार बुन्नुहोला। म भने चोर औँलाको लम्बाइ बुनिसकेपछि यो माइली औँला हाम्रो ठुलो हुने भएकोले म यो माइली औँलालाई अलि ठुलो बनाउने छु चोर औँलाभन्दा। बुनेर सकिसकेपछि यसलाई यसरी तपाईले प्यानल छुट्याउन सक्नुहुन्छ र यो हजुरहरूले देख्न सक्नुहुन्छ यसमा हाम्रो धागो छ र यसमा हाम्रो धागो छैन। अब हामी यो धागो नभएकोबाट सिलाउनु पर्ने हुन्छ। यो धागो भएकोमा हामी सियोमा धागो हालेका छौँ र यसरी पहिला आफ्नो साइडको प्यानलमा र पछि पछिल्लो साइडको प्यानलमा यसरी सियोमा धागो हाली गाँठो लगाउनु पर्ने हुन्छ। र हजुरले देख्न सक्नुहुन्छ यहाँ गोलो बनेको छ र यही गोलोबाट हजुरले सियो बाहिर निकाल्न सक्नुहुन्छ र यसलाई टाइट गर्न सक्नुहुन्छ। र फेरि यो नफुस्किस भन्नको लागि नट लगाउन सक्नुहुन्छ। यसरी अझै एक दुईचोटि हजुरहरूले नट लगाउन सक्नुहुन्छ। र यो नट लगाइसकेपछि यो धागोलाई चाहिँ नदेखियोस् अनि फिनिसिङ आओस् भन्नको लागि यसलाई फेरि जो हामीले पहिल्यैदेखि गर्दै आएका थियौँ त्यसै गरी नै यसलाई पनि हामी लुकाउनेछौँ। यसरी फेरि यो धागोलाई पनि हामी काट्नेछौँ र हाम्रो लास्टमा एउटा औँला मात्रै बाँकी छ, हामी यसलाई पनि पुरा गर्नेछौँ। र यो दुईटा औँला बराबर हुने भएकोले म यसलाई पनि बराबर बुनाउने छु। र यो बनिसकेको छ र यहाँ सिलाइ गर्न बाँकी छ, हामी यसलाई पनि सिलाइ गर्नेछौँ। र यो भाग सिलाउनु होला। यो सिलाइसकेपछि यहाँ गाँठो लगाउनु पर्ने हुन्छ दुईचोटि। यसरी पक्का गाँठो लगाउनु होला र गाँठो लगाइसकेपछि यो धागोलाई चाहिँ हजुरहरूले यसरी लुकाउनु होला। यदि हजुरहरूको यो औँलाको क्यापमा होल आएको छ भने हजुरहरूले सियोको सहारा लिएर सिलाएर होल बन्द गर्न पनि सक्नुहुन्छ। यसरी दुवै प्यानलकोलाई सिलाउनु पर्ने हुन्छ। यहाँ म सियोमा धागो हालिसकेको छु र यो नटलाई चाहिँ यहाँ फसाइदिने छु र यहाँ नट भएकोले यो फुस्किने छैन र म सिलाउने छु र यसरी नट लगाउने छु। फेरि दुई तीनचोटि हजुरहरूले सिलाउन सक्नुहुन्छ यहाँ। यसै गरी सबै हातको क्यापमा यसरी सिलाइ गर्न सक्नुहुन्छ। आज म हजुरसँग गोल्फ अर्थात् पन्जा बनाउने तरिका लिएर आएकी थिएँ। हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब बटन दाबेर जोडिनुहोला र सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला। बेल आइकन प्रेस गरिसकेपछि नोटिफिकेसन मिल्नेछ हजुरहरूलाई। र आजलाई भने म यो भिडियोबाट बिदा हुन्छु, फेरि भेटौँला। धन्यवाद।